नमस्कार दर्शकवृन्द, यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल धर्म ग्रन्थ र तपाईको साथमा छु। यति बेला म विजित परियार छु। दर्शकवृन्द, आज पनि म तपाईहरूमाझ एउटा यस्तो महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियोमा मैले तपाईहरूलाई आफ्नो ज्यानको सुरक्षा गर्ने बारेमा बताउन गइरहेको छु। हामी जङ्गलको बाटो हिँड्दै गर्दाखेरि जङ्गली जनावरबाट बच्नको लागि बाघ, भालु, हात्ती, गैँडा लगायतका जङ्गली हिंस्रक जनावरबाट बच्नको लागि आफ्नो जिउको सुरक्षा गर्ने मन्त्र लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, सेयर गर्न भने नबिर्सनुहोला भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानलको सब्सक्राइब गर्नुहोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। साथै जो जो साथीहरूले योभन्दा पहिला यो च्यानलको सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला। त्यसको साथै तपाईहरूले यो च्यानललाई सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला, किनभने मैले बनाएको हरेक भिडियोहरूको नोटिफिकेसन पहिलोचोटि तपाईको नोटिफिकेसन बारमा पुग्नेछ। साथीहरू, आउनुहोस्, ढिलो नगरिकन म तपाईहरूलाई सो जङ्गली हिंस्रक जनावरहरूबाट जोगिनको लागि के के गर्नुपर्छ भन्ने विषयमा यो मन्त्र भन्न गइरहेको छु। यसको पहिलो विधान म बताउन गइरहेको छु। यसको विधि विधान के छ त, कसरी हामी त्यो जनावर, जङ्गली जनावरबाट सुरक्षित रहन सक्छौँ भन्ने सवालमा तीन किसिमका विधि विधान छन्। एकमा छ, सबैभन्दा पहिला हामी जङ्गलको बाटो हिँड्दै गर्दा हिंस्रक जनावरबाट जोगिनको लागि यो मैले जुन मन्त्र भन्ने छु सो मन्त्रलाई तपाईहरूले उच्चारण गरेर तीनचोटि उच्चारण गरेर आफ्नो चेस्टमा, आफ्नो छातीमा फुक्नुहोला। त्यस पछाडि दोस्रो छ, हामी जो कोहीले पनि घुम्टो अथवा कुनै मफलर लिगेका छौँ भने त्यो मफलरमा फुकेर दोपट्टा हाले जसरी यसरी हामीले दुईपट्टि हाल्यौँ अथवा त्यो मफलरलाई चाहिँ हामीले यसरी माला लगाए जसरी यसरी राख्यौँ भने पनि त्यो मफलरमा फुकेर हामीले त्यसरी राख्न सक्छौँ, अथवा त्यसैलाई फुकेर हामी टाउकोमा फेता गुथे जस्तो गरेर गुथ्न पनि सक्छौँ। यो भयो दोस्रो तरिका। तेस्रो तरिका छ, जनावर एक्कासी जङ्गलबाट आफू भएको ठाउँतिर आयोमा तीन पटक यो मन्त्र उच्चारण गर्ने अथवा यो मन्त्र बोलिदिनु भयो भने पनि सो जनावर स्तम्भित हुनेछ, सो जनावर रोकिनेछ। त्यसैले साथीहरू, यो मन्त्रलाई तपाईहरूले, यो स्वयंसिद्ध मन्त्र हो, तैपनि यसलाई तपाईहरूले अत्यन्तै शक्तिशाली बनाउनको लागि यो मन्त्रलाई राम्रो बेलामा शुभ योग पारेर अथवा विशेष गरी ग्रहणको समयमा 108 पटक उच्चारण गर्नुभयो भने पक्कै पनि यो मन्त्र सिद्ध हुनेछ। मन्त्र म तपाईहरूलाई यस भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट पनि तपाईहरूले टिप्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ भने। हस् त साथीहरू, आजलाई यो भिडियोमा यति नै। तपाईहरूसँग म पुनः अर्को भिडियोमा मिल्नेछु। सोसम्मको लागि यो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गर्नु भने नबिर्सनु होला भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार।